हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आज भने हामी यतातिर गाइज है, देख्न सक्नुहुन्छ, यतातिर मकै भाँच्न बारीतिर आएको गाइज है। मकै जति सबै बाँदरले भाँचिसकेछ, कता कति छ गाइज है। ल हेर्नु, हाम्रो घरतिरको मकै यस्तो छ। ल हेर्नु, ल हेर्नु, सुगाले बाँदरले खाएर हैरान छ गाइज। आजभोलि त गाउँघरतिर पनि पहिला जस्तो छैन गाइज होइन, आफू आफै गर्न आतुरी हुन्छ सबैजनालाई। के गर्नु, सबैको आफ्नो आफ्नो स्याहार्न आतुरी हुन्छ, बाँदरले खाइदिन्छ भन्ने डर सबैलाई। ल हेर्नु, हामी चाहिँ यसरी मकै भाँचेर, एउटा कोलेको मकै भाँचेर सकेर यसरी सानो डोकोमा राख्दैछु गाइज होइन। पोहोर त जन्माष्टमीमा पाकेको थियो मकै। हामी मकै भाँचेर जन्माष्टमी बजार गएको थियौँ। अहिले चाहिँ जन्माष्टमी भन्दा पनि, जन्माष्टमी भन्दा पनि अगाडि नै मकै भाँचिसक्यौँ गाइज है। यसरी डोकोमा राख्दैछु। रमाइलो हुन्छ हौ गाउँघरतिर काम गर्न, परिमा वरिमा परिमा लाएर त के गर्नु। हाम्रो चाहिँ पालो परेको छैन रहेछ आज। बुवा चाहिँ पाले जानुभयो, हामी चाहिँ मकै भाँच्दैछौँ गाइज है। नाम्ले किरा हो होइन। ओहो, हेर त अझै मन्टो लुकाएको, यसरी मन्टो लुकाएको छ। यसले मान्छेको घाँटीमा समात्न पायो भने मान्छेलाई मार्छ है। देख्न सक्नुहुन्छ, यस्तो हुन्छ नाम्ले किरा। कतिजनाले चिन्नु भएको छ, कमेन्ट गर्नु है गाइज। हामी चाहिँ यसरी मकै भाँचेर लगभग सक्यो अब डोकोमा राखेर पनि गाइज होइन। आज दिनभरि मकै भाँच्ने कार्यक्रम छ गाइज। यसरी मकै डोकोमा राखेर अनि फेरि अर्को डोकोमा पनि राखेर गोजेर, मकै गोज्ने भन्छ गाइज होइन, डोकोमा मकै राख्नुलाई। हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ थाहा भएन गाइज है। रमाइलो छ घाम, आज चाहिँ घाम अलिक कम मात्र लागेको छ, ओझेल परेको छ, घरिघरि चर्केको छ, ठिकै छ। हामी चाहिँ डोकोमा हालेर सक्यो, यसरी बिस्तारै बोकेर घर फर्किँदैछौँ गाइज है। आज चाहिँ दिनभरि यसरी नै मकै बोकेर लगभग सानो सानो गराहरूको जति सकिन लागेको छ गाइज है। हामी चाहिँ अब एकैछिनमा फेरि घरतिर जानुपर्ने हुन्छ। ल हेर्नु, हाम्रो घरमा फलेको चिचिन्डा गाइज है। यो सर्प जस्तै छ क्या, शिरिष सर्प जस्तै हेर्नु, चिचिन्डे सर्प भन्छ नि, त्यस्तै काइल कुइल्ल बिरेको छ क्या। अझ हेर्नु ल, चारवटा टिपेँ मैले, दुईवटा सानो सानो, दुईवटा ठुल्ठुलो गाइज है। बिना औषधिको तरकारीहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ केही औषधि नहालिकन फलेको तरकारीहरू खान्छौँ गाउँघरतिर गाइज। यस्तो राम्रो राम्रो छ, एकदम चट्ट परेको। ल हेर्नु गाइज, हामी चाहिँ एकैछिनमा घर फर्कँदैछौँ। यतातिर यस्तो रमाइलो छ है, पानी पर्न लागेको छ साँझको बेला, तर पनि डाँडा पाखा एकदमै हरियाली देखिएको छ। यो चाहिँ गिनडाँडा गाउँ देख्न सक्नुहुन्छ गाइज, माथिल्लो गिनडाँडा। ल हेर्नु, पारीतिर बेलडाँडा, यतातिर त डाँडै डाँडा छ गाइज है। हाम्रो गाउँतिरको डाँडै डाँडा तपाईँहरूलाई कस्तो लागिरहेको छ भन्नु होला गाइज। ल हेर्नु, कस्तो रमाइलो छ माथितिर गाउँतिर खेतीपाती गरेर तलतिर कतातिर झार्दै गाइज, एकदमै रमाइलो छ। तपाईँहरूलाई कस्तो लाग्यो?
भिडियो हेरेर लाइक एन्ड कमेन्ट गर्न नबिर्सनु होला। भिडियो मन परेमा सेयर पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।